राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले बैठक प्रारम्भ भएको जानकारी गराउन नपाउँदै सत्तापक्षका सांसदहरू उठे। तर आफूहरूले पहिले बोल्न समय माग गरेको भए पनि अध्यक्षले सत्तापक्षका सांसदलाई पहिले समय दिएको भन्दै काङ्ग्रेस सांसदहरूले आपत्ति जनाएका थिए। काङ्ग्रेस सांसदहरूको आपत्तिका बीच नेकपाका सांसदहरूले पहिले बोल्न पाउनुपर्ने अडान लिएपछि बैठक केही बेर तनावपूर्ण बनेको थियो।
होइन,
प्रतिपक्षका माननीयज्यूहरू बसिदिनुपर्छ र हामीले बोल्न पाउनुपर्छ। हामीले समय पनि पाइसकेका छौँ र बोल्न पाउनुपर्छ।
अध्यक्षले सत्तापक्ष र प्रतिपक्षी दलका सांसदहरूलाई बस्न आग्रह गर्दै नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रमुख सचेतक खिमलाल भट्टराईलाई बोल्न समय दिएपछि बसेका प्रतिपक्षी दलका सांसदहरू पनि उभिए। त्यसपछि दुवै पक्षका सांसदहरूबीच भनाभन सुरु भयो।
मान्य सदस्यहरू, राष्ट्रिय सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्यज्यूहरू बस्नु न, बसेर म समय दिउँला, तर सबै उठेर त कसरी हुन्छ? हुन्छ, समय पाउनुहोस्, तर मान्यज्यूहरू बस्नु।
प्रमुख प्रतिपक्षी दलका सांसदहरू उभिएर विरोध जनाइरहेका बेला नेकपाका प्रमुख सचेतक भट्टराईले सदन चल्नुपर्छ, जबरजस्ती सदन रोक्न पाइँदैन भन्ने अभिव्यक्ति दिएपछि फेरि काङ्ग्रेसका सांसद सुरेन्द्र पाण्डे र सरिता प्रसाईले प्रतिकार गर्नुभयो। त्यसपछि बैठकमा होहल्ला सुरु भयो। चोर औँला देखाई देखाई सांसदहरू भनाभनमा उत्रिँदा अध्यक्ष तिमल्सिना भने आसन ग्रहण गर्न आग्रह गर्दै हुनुहुन्थ्यो।
सबै कुरामा प्रधानमन्त्री सरकार जिम्मेवार रूपमा प्रस्तुत भइरहेछ। आज सदन रोक्ने, यो राष्ट्रिय सभा चल्छ, यो राष्ट्रिय सभा रोकिँदैन, यो राष्ट्रिय सभा चल्छ र चल्नुपर्छ।
माननीय सदस्यज्यूहरू शान्त भइदिनु म अनुरोध गर्छु।
अध्यक्ष बोल्दै गर्दा पनि सांसदहरूले होहल्ला गरेपछि अध्यक्ष तिमल्सिनाले आफूले बोल्दा बोल्न नमिल्ने भन्दै नियमावली स्मरण गराउनुभयो।
मेरो अनुमतिले बोल्ने गरौँ, समय उपलब्ध गराउँछु।
यो हुन सक्दैन। सत्ता सदन
माननीय सदस्यहरू, बैठक सञ्चालन गर्ने मैले हो, मेरो अनुमति लिएर बोल्नुहोस्।
आज समिति गठन हुनुपर्छ।
निकै समयपछि सत्तापक्ष सांसदहरूले आसन ग्रहण गरे पनि प्रतिपक्षी दलका सांसदले विरोध जनाइरहेपछि अध्यक्षले बैठक बुधबार बिहानसम्मका लागि स्थगित भएको जानकारी गराउनुभयो।